हेलो गाइस, सबैलाई स्वागत छ फेरि पनि। आज पनि सदाको झैँ बिहानै उठेर म फ्रेस भइसकेको छु र खाजा नास्ता खाएर पनि रेडी भइसकेको छु भन्नुपर्छ हैन। अब ढुङ्गा लिनको लागि रेडी हुँदैछु र यो मेरो गाडी पनि रेडी भइसकेको छ। अब जानुपर्छ ढुङ्गा बोक्नको लागि र हजुरहरूले हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै ठुलो आशा गरेको छु। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त, किनभने गाउँको परिवेश यस्तै छ हजुर है। सबैजनाले हेरेर मनोरञ्जन गरिदिनु होला। Thank you.
उकालोमुखी ठेल्न गाह्रो छ नि। सरारारारारारारारा। यो चाहिँ वान वे हाइवे हो, हेर्नुहोस् यस्तै छ उकालोमुखी। ड्याङ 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 जानु पर्यो है। सजिलो त कहाँ हुन्छ र हजुर, काम गर्नलाई गाह्रै छ होइन। ओहो हो हो, ल ल है गाइस, हेर्नुहोस् है मेरो खाली टिप्पर उकालोमुखी चढिरहेको छ, गाह्रो छ। मेरो दिनको ड्युटी हेर्नुहोस्, आज डेली ड्युटी नै यही हो कि मेरो। अब त उकालो चढ्यो हेर्नुहोस्, यसमा त ओह्रालोमुखी आउँदाखेरि यति बच्छ है, आमामामा भन्नै सकिन्न नि। हेर्नुहोस् गाइस, अझै टाढा छ हेर्नुहोस् है। ओहो हो हो, ल खाली टिप्परले पनि ठकायो यहाँसम्म हेर्नुहोस् त। सारा उकालोमुखी गाडी है गाइस, 12 चक्के टिप्पर हो हेर्नुहोस्। अरू केही नगर्न सके पनि 12 चक्के गाडी कुदाउन चाहिँ सकिएको छ नि जिन्दगीमा। मरिलानु के छ र गाइस, होइन र? हा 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 हु हु हु। लु अब चाहिँ फाइनल्ली ढुङ्गा भर्ने ठाउँमा चाहिँ पुगियो।
फाइनल्ली म चाहिँ गाडी लिएर ढुङ्गा बोक्ने ठाउँमा पुगिसकेँ है। अब के गर्नु गाइस, घरको लागि ढुङ्गा निकालिरहेको एकदमै गाह्रो छ, ढुङ्गा नै पाइँदैन। हेर्नुहोस् म चाहिँ गाडी कस्तो गाडी भन्दाखेरिमा हेर्नुहोस् है, यो गाडी कस्तो र यो गाडी लिएर म चाहिँ फाइनल्ली पुगिसकेँ भन्नुपर्छ। अब चाहिँ एकछिनमा यो गाडीलाई लोड गर्ने, लोड गरिसकेपछि के गर्ने त जाने। ढुङ्गा चाहिँ यहाँ छ, यही ढुङ्गाहरू बोकेर लानुपर्ने। हेर्नुहोस् है के गर्ने, अब घर त बनाउनु पर्यो नि होइन र गाइस, समाजमा बसिसकेपछि घर त हुनु पर्यो। त्यही भएर चाहिँ घर नभएको होइन, घर छ, तैपनि अलिकति ठुलो घर बनाऊ भनेर लागिरहेको छु होइन। एकछिनमा ढुङ्गा भर्छु, लोड गर्छु गाडीमा मेरो गाडी, अनि त्यसपछि चाहिँ जान्छु, हजुरहरूलाई चाहिँ देखाउने छु। हेर्नुहोस् मेरो यो चाहिँ डेली हो है भनौँ न, मेरो कामै यही, मेरो ड्युटी नै यो, बिहान उठ्ने, फ्रेस हुने, खाजा खाने, त्यसपछि गाडी समाउने, गाडी कुदाउने, यस्तै छ। गाडीको रोड भनेको चाहिँ एकदमै बवाल छ है, फेरि एकदमै ठुलो हाइवे छ हेर्नुहोस्, सानो ट्वाक्क ठोक्कर लाग्दा बित्तिकै पनि फुलुङ्ग फुलुङ्ग ढल्ने खालको छ। के गर्नु, नगरी नहुने होइन, यस्तै छ हजुर गाउँले जिन्दगी, दुःख कष्ट। तर पनि यस्तै दुःख कष्टहरूमा चाहिँ खुसी हुन सिक्नुपर्छ होइन। जहाँ दुःख कष्ट छैन त्यहाँ खुसी नै हुँदैन क्या, बुझ्नुभयो कि नै त। जहाँ अलिकति दुःख पनि होस्, अलिकति सुख पनि होस्, अलिकति खुसी पनि होस्, अलिकति माया पनि होस्, अलिकति सबैमा शिष्टाचार व्यवहार पनि होस् होइन। यसरी नै हाम्रो भनौँ न मेरो दिनचर्या चलिरहेको छ भन्नुपर्छ। हिजो अस्तिसम्म त अन्धै थिएँ म, अहिले चाहिँ फाइनली म घरतिरै आएको छु, घरतिरै काम गरिरहेको छु। हजुरहरूलाई चाहिँ यही नै हो आज मेरो केही कुराहरू त हजुरहरूलाई देखाउने प्रयास गर्नेछु, तर यति कुरा हो कि सबै कुरा फर्स्टमा सबै हेर्न जरुरी छ, बुझ्नुभयो। अब हेर्नुहोस् गाडी भनेको यही हो, एक चक्के गाडी मजाले ठेल्नुपर्छ हेर्नुहोस्, ओह्रालोमुखी ठेल्नु पर्दैन, आफै तानिहाल्छ, अडाउनु चाहिँ पर्छ हेर्नुहोस्। र मेरो गाडी हिँड्ने हाइवे चाहिँ यही हो है हेर्नुहोस्। म तपाईँहरूलाई चाहिँ यो हाइवे पनि देखाउँछु, यही हाइवेमा कुदाउनु पर्छ हेर्नुहोस् ओह्रालोमुखी। पेपेरे बज्छ हेर्नुहोस् है, गाह्रो छ नि हौ गाइस, गाह्रो छ, नगरी नहुने। फाइनली अब ढुङ्गा भरिन्छ गाडीमा हेर्नुहोस् गाइस, यस्तै हो, टक्क लाएर ढुङ्गा भर्ने, सर्लक्क जाने। अब के गर्नु, नगरी भएन है, त्यही भएर चाहिँ ढुङ्गा भरौँ।
कुदाउनु पर्छ हेर्नुहोस् है, गाह्रो छ नि त गाइज, गाह्रो छ नि त होइन र। आहा आहै अह, यो भयो ढुङ्गा भराइ। हेर्नुहोस् है, गाडीमा ढुङ्गा भर्दैछु म। फाइनली मेरो गाडी पनि भरिसकिएको छ गाइस, अब चाहिँ जानुपर्छ। ए यति थोरै ढुङ्गा भन्ने लागिरह होला गाइज हजुरहरूलाई, तर एकदमै गाह्रो छ नि बोक्न, कम त गाह्रो छ, ओह्रालोमुखी जानुपर्छ, उधै टान्छ, के गर्नु अब। गाडीको सेवा सुविधा छैन, गाडीको सेवा सुविधा भएर ट्र्याक्टरमा सर्र बोकेर एकैचोटिमा हुन्थ्यो होला, छैन हेर्नुहोस्, यस्तै हो। अब हेर्नुहोस् है गाइज, यो गाडीलाई यो ओह्रालो बाटोमा यो हाइवेमा कुदाउनु छ, अनि तान्दैन त ओह्रालोमुखी मरिमरि अडाउन गाह्रो छ नि हो गाइज, लग्नुपर्ने त्यहाँ पारी लाग्नुपर्ने छ हेर्नुहोस् होइन, त्यो सेतो सेतो देखिरहेको घरमा। ओहो गाह्रो छ नि गाइज, गाह्रो छ। ल ल ल। फाइनली स्टेसनमा पुग्यो हेर्नुहोस्, ढुङ्गा मचाउने ठाउँमा पुगिहाल्यो। यत्रो टाढाबाट पारीबाट आइयो, सर्लक्क आएर अब ढुङ्गालाई चाहिँ यहाँ फालिन्छ। आज गरिन्छ 4-5 चक्कर हेर्नुहोस्, 4-5 चक्करभन्दा बढी गर्न सकिन्न गाइस, गर्मी भएको अहिले। हेर्नु त पसिनै पसिना भइगयो अहिले। त्यही हो, अब 2-4 चक्कर गरिन्छ, के गर्नु।
ओके, फाइनल्ली आजको दिन पुरा भयो भन्नुपर्छ है। मैले चाहिँ ढुङ्गा बोकिसकेँ भन्नु पर्यो। फेरि पनि अर्को दिनको लागि अझै छ, ढुङ्गाहरू बोक्न अलि धेरै नै छ। र मेरो भतिजो पनि आइपुग्यो मलाई लास्टमा सघाउनको लागि, गाडी ठेलेर घर लग्दैछ। यस्तै हो, हेरेर साथ दिनुभयो, thank you so much हजुरहरूलाई। अब नेक्स्ट भिडियोमा।